साथीहरु, एसईको रि-इक्जामको रिजल्ट आज प्रकाशित भइसकेको छ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनबाट एसईको रि-इक्जामको रिजल्ट हेर्नको लागि के गर्नुहोला? साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला? यहाँ चाहिँ माथि सर्च अप्सन छ नि, माथि सर्च अप्सनमा क्लिक गर्नुहोला। माथि सर्च अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईले यहाँ के टाइप गर्नुहोला? साथीहरु, तपाईले यहाँ टाइप गर्नुहोला see.ntc.net.np type गरेर अनि सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु, तपाईहरु पनि आफ्नो मोबाइल फोन यहाँ आइसकेपछि के गर्नुहोला? यो पेजलाई अलि जुम गर्नुहोला। जुम गरेर अनि माथि आउनुहोला। माथि आइसकेपछि के गर्नुहोला? यहाँ चाहिँ ग्रेड सिट भन्ने अप्सन छ नि, यहाँ चाहिँ ग्रेड सिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। ग्रेड सिट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि एउटा अर्को पेज खुलेर आइहाल्छ एसईको इक्जामको रिजल्ट हेर्नको लागि। साथीहरु, तपाईहरु पनि आफ्नो मोबाइल फोनमा यो पेजमा आइसकेपछि के गर्नुहोला? एसईको इक्जामको रिजल्ट हेर्नको लागि तपाईहरुले यो पेजलाई अलि जुम गरेर अनि माथि आउनुहोला। माथि आइसकेपछि साथीहरु, तपाईहरुले के गर्नुहोला? यहाँ चाहिँ सिम्पल नम्बर भन्ने अप्सन छ नि, यहाँ चाहिँ सिम्पल नम्बर भन्ने अप्सनमा तपाईहरु आफ्नो सिम्पल नम्बर दिनुहोला। म चाहिँ आफ्नो साथीको सिम्पल नम्बर यहाँ दिइरहेको छु, तपाईहरु आफ्नो सिम्पल नम्बर दिनुहोला। सिम्पल नम्बर दिइसकेपछि साथीहरु, तपाईले के गर्नुहोला? यहाँ सार्नुहोला अलि। यहाँ सारिसकेपछि साथीहरु, तपाईले के गर्नुहोला? तपाईहरु आफ्नो यहाँ चाहिँ डेट अफ बर्थ दिनुहोला। तपाईहरु आफ्नो डेट अफ बर्थ दिनुहोला। म चाहिँ दिइरहेको छु आफ्नो साथीको डेट अफ बर्थ, तपाईहरु आफ्नो डेट अफ बर्थ यहाँ दिनुहोला। साथीहरु, म चाहिँ आफ्नो साथीको सिम्पल नम्बर अनि डेट अफ बर्थ दिइसकेँ। साथीहरु, तपाईहरु पनि आफ्नो सिम्पल नम्बर र जन्ममिति दिनुहोला। सिम्पल नम्बर र जन्ममिति दिइसकेपछि साथीहरु, तपाईले के गर्नुहोला? यहाँ चाहिँ सर्च रिजल्ट भन्ने अप्सन छ नि, यहाँ चाहिँ सर्च रिजल्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। सर्च रिजल्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको एसईको इक्जामको रिजल्ट यहाँ आएर आउँछ। साथीहरु, तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा एसईको इक्जामको रिजल्ट चेक गर्न सक्नुहुन्छ। साथीहरु, तपाईहरुको यो भिडियो चाहिँ राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरु यदि मेरो युट्युब च्यानल हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गर्नु होला। ल साथीहरु, आजको भिडियोमा यति नै थियो। बाई।